रिक्वेस्ट पठाएर हाइट लेखेकै हो। यो कुरा चाहिँ रङ होइन, राइट हो, राइट हो, राइट हो, म मान्दै मान्दिनँ यो कुरा।
सरी गाइज, यो एकदमै रङ हो, तर ऊ जहिले यही कुरामा डिबेट गर्छ मसँग। अब त उसले माने नि नमाने नि म उसको बुढी भइसक्यो, I don't care.
oh my God, मेरी बुढी चुप्पा तिमीलाई। बिहा गरेपछि जस्ट चेन्ज अफ प्लेस मात्रै हो, जस्ट change of place.
होइन, डेटै हो मेरो लागि। मेरो आज Birthday हो गाइज, मैले उसलाई डेट लग भनेको, उसले मलाई अह लगेन क्या अन्तिममा। कस्तो अनरोमान्टिक छ, उसलाई अलिकति रोमान्टिक हुन सिकाउनु पर्यो क्या।
अनरोमान्टिक होइन साथीहरू है। लान चाहिँ मलाई उसलाई हुन्छ नि बुर्ज खलिफाको माथि टुप्पीसम्मै लगिदिन मन थियो कि, तर
होइन, त्यहाँ त मलाई हाइटमा जानु मन छैन, उसले लगे नि।
लान त मन थियो कि साथीहरू, के गर्नु यार, काम पनि गर्नुपर्छ।
मलाई त्यस्तो केही नै ठुलो एक्सपेक्टेसन नै थिएन, जस्ट डेटमा जानु मन थियो यसो बुढासँग, त्यो पनि सनसेट हेर्न।
हात्ती पाल्न हात्ती पाल्न बरु सजिलो होला, स्वास्नी पाल्न कति गाह्रो।
ओए त्यस्तो भन्नु मिल्दैन, मेरो एक्सपेक्टेसन त्यस्तो हाई नै छैन।
ओके, यस्ता स्वास्नी त 4-5 वटा पालिदिन्छु म।
चार पाँचवटा
अनि अब एक्सपेक्टेसन हाई छ भन्यो नि त, अनि बढाएर दिएको नि।
छैन भनेको के, मेरो एक्सपेक्टेसन हाई छैन भनेको।
ए ओके ओके। नमस्कार साथीहरू, म किरण।
र म श्रेया,
आज चाहिँ हामी नयाँ रियाक्सन भिडियोको साथमा पुनः उपस्थित भइसकेको छौँ। भन्दा नि उसको चाहिँ आज फर्स्ट एन्ट्री हो। आज चाहिँ हामी के भिडियो रियाक्ट गर्ने त?
आज हामी भ्लग रियाक्ट गर्ने,
भ्लग गर्ने। सो उसलाई भ्लग मनपर्छ अरे, भ्लग नै रियाक्ट गरौँला, किनकि म अरू थग लाइफहरू रियाक्ट गर्ने सोचिरहेको थिएँ, अनि आज उसँग गर्ने भएको कारणले गर्दा चाहिँ भ्लग रियाक्ट गर्न गइरहेको छौँ। सो आज हामी कुन भ्लग हेर्दैछौँ त?
बेबो भ्लग्स।
बेबो मनपर्छ? किन अरू पनि छ त भ्लगर, तिमीलाई किन?
अरू भ्लगर भन्दा बेबोको इन्ट्रेस्टिङ लाग्छ। I mean म रिलेट गर्न सक्छु कि त्यो मान्छेसँग चाहिँ।
ओके, सो हामी आज बेबो भ्लग्सको चाहिँ रिसेन्ट भिडियो कुन छ हामी त्यो हेर्छौँ है त। लेटेस्ट भ्लग कुन हो त? 5
ऊ कपल डेटवाला।
यो हेरेको थियो?
मैले हेरेँ होइन, त्यही भएर त हेरौँ भनेको त
ओके, धेरै पछि बुढाबुढीको पिकनिक डेट भाइरल प्लेसमा।
हो। अनि हामी पनि बुढाबुढी बसेर बुढाबुढीको डेट हेर्नु।
यस्तरी आयौ त अनि बोराबाद भाइरल भएर कोही
के
मजा छ कि क्यारेक्टर
तिमी त राम्ररी आयौ, तिमी त हिरो त।
ओ my God,
तिमी मलाई माया गर्दैनौ क्या,
एङ्गल एङ्गलमा छ त।
दिएको क्या बाटोमै।
भ्लग 669।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा।
धन्यवाद।
अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू।
सन्चै छु।
अन्त म चाहिँ देखेको छु कि छुइनँ थाहा छैन साथीहरू, हामीसँग यस्तो खानपिनको यस्तो राम्रो व्यवस्था छ
के खाँदैछ हौ?
भात
साथीहरू होइन। हेर्नु न हौ, चाम्रे विथ करेन्ट चाउचाउ दिल गार्डन गार्डन हुँदैन यत्रो
र करेन्ट चाउचाउ।
चाउचाउसँग?
यो कम्बो चाहिँ तिमीले ट्राई गर्नु पर्यो।
देखेपछि, त्यो पनि बिहान बिहान माइजूको हातबाट।
मलाई
ना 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 ना, मैले चाहिँ खाएको छैन।
मिठो हुन्छ तर भातसँग चाउचाउ।
होपफुल्ली।
यहाँ लाग्ने गरी पिरो छ नि त।
यहाँ लाग्ने अरे,
आमामा थुक्यो उछिट्यो परसम्म।
होइन, योसँग खानु न, उयो गरेर मिक्स।
मजा तर एकदम क्या कबाला क्या साथीहरू, कसरी एक्सप्लेन
मुखमा पानी आइसक्यो यार।
ऊ त लास्टै भन्छ हो खाएर
गर्ने, तपाईँहरू करेन्ट खानेहरूलाई त थाहा होला नि कतिको ट्वाक्क भनेर।
मेरो सिक्रेट रिभिल गरिदिएँ।
अनि खाएको देखेपछि त
मुखे रसिलो भयो, दिले गार्डन भयो साथीहरू यार। एउटामा आमामा मुखबाट पानी उछिटेको उछिटेछ, मुखमा पानी आएर
ठ्याक्कै सेम।
उसलाई नै पानी आइरहेछ, हामीलाई देखाएर खाइरहेछ, पानी आयो अरे।
लाल टपक आए, मुसे पानी टपक आए, लाल टपक आए। तर यो मुखबाट पानी उछिटाउने नि कला हुन्छ नि, कोही एउटा एउटा टिकटकमा कला देख्नुभयो, बेलुन फुत्त फुत्त उडाउने।
अहिले आएर तिमीलाई पनि तिमी खतरा ट्यालेन्ट जस्तो लाग्यो होला है,
मेरो चाहिँ यस्तो कला छ।
के उडाउने?
तिमी पनि थुक निकाल्नु।
उडाउनु चाहिँ उडाउँदिनँ है, भित्रभित्र निलिरहेको छु।
यो पनि एउटा कला हो। अझ यो त होइन पिरो अमिलो भने यता जिब्रो यहाँ तलबाट यस्तरी मुछ्छ क्या।
कसरी निस्केको? कोही सर्प हो क्या?
ए
सर्पले यस्तरी खान्छ।
सर्व म त
राति सुतेको थिएँ सँगै, धन्न
को दिदी रहेछ?
होइन, असली रूपमा आइज भन्नु न, छिटो भन्नु, असली रूपमा आइज।
ठोक्नु भएन होला है। असली रूपमा त पहिला उयो फाल्नु न यस्तो।
दुधमा हाँस्दै कि दुधमा
पर्ने हुन्छ क्या नानी।
त्यो नाक देखाइदियो नि त ऊ गरेर।
ल साथीहरू, गाउँ रमाइलो भएछ होइन। त्यो हुन्छ क्या, त्यो प्रायः धेरैजना लाउँछ यस्तो चाहिँ गर्नु, त्यो मुखबाट बेलुन निकाल्नु चाहिँ धेरै कम्ती मान्छे लाउँछ, यो जिब्रोबाट यस्तो पानीका छिटाहरू निकाल्नु चाहिँ धेरैलाई आएको देखिरहेको हुन्छु मैले।
ला कसरी निकाल्छ?
साथीहरू, हाम्रो चाहिँ यस्तो मिठो मिठो खाने बेला भयो, तपाईँहरूले चाहिँ खानुभएको छ कि छैन कमेन्ट गर्नु है।
खाएकै छैन।
साथीहरू, जीवनको गोरेटोमा मेरो बुढा आइसक्नु
के खाएको छैन?
भात
भइसकेको छ।
त्यत्रो खाएर भात खाएको छैन अहिले।
अनि अब हामी चाहिँ हिँड्न लागेको कहाँ भन्नु न हौ, अब यसलाई के भन्छ, अब पिकनिक खानु गएको भन्छ त, खाजा खानु जानु लागेको
हो नि त।
वाह, बेमलको हिल्स
हामी। धनी पनि यति भयो कि खाजा खानु पनि हामीले एउटा डेस्टिनेसन चुज गरेर जाने भयो है।
मलाई चाहिँ मन पर्दैन सिरियसली। हिल्सहरू कस्तो वियर्ड लाग्छ मलाई।
तर चट्ट लाएर चाहिँ अब फेरि त्यस्तो खासै
मलाई हिल्स नै मन पर्दैन क्या।
अँ, हिल्स नै त्यो पछाडिपट्टि पल परेको छ नि, मनै पर्दैन मलाई।
जान त मन थिएन, हुन चाहिँ फेरि धेरै टाढा पनि होइन, यहीँ परतिर खोलानिर जानु लागेको होइन। अब बस्छ नि यता, अनि त्यहीँ परतिर खोलानिर जानु लागेको। अनि अहिले चाहिँ पुरा हाम्रो गाउँमा चाहिँ त्यो उयो
के हो के
भाइरस दाइ त कडा भएर
काँस काँस भन्छ कि सिरु कि के जाति त्यस्तो भन्छ नि हौ, त्यो फुलिरहेछ क्या।
आम्बो, त्यो त अति कडा भयो यार।
अनि पुरा टिकटकमा चाहिँ पुरा भाइरल भइरहेछ है साथीहरू। अनि अब अहिले अलिअलि मान्छेहरू आउन थालिसक्यो।
ब्याग चाहिँ कडा छ है।
अब धेरै भाइरल भएर धेरै मान्छे किरै सरी स्याउ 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 गयो भने मलाई जान मन लाग्दैन होइन।
यसरी त हामी पानी पर्दाखेरि बोक्थ्यौँ कि ब्याग।
स्कुल जाँदा भित्र
अनि अब त्यो ठाउँ भनेको त अब आफ्नै गाउँ ठाउँ होइन, टक्क लाएर जानुपर्ने हुन्छ नि त हामी पनि।
बिच भनेर
अनि सो त्यही भएर चाहिँ हामी चाहिँ जानु लागेको। अनि अब पछि पछि अब धेरै त्यो फेमस भइसकेपछि धेरै मान्छे आउँछ, झ्याउ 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 त्यो किरै सरी हुँदा चाहिँ कस्तो मलाई कस्तो त्यो ठाउँको महत्त्व नै नभएको जस्तो फिल हुन्छ क्या त्यति बेला चाहिँ। सो अहिले नै चाहिँ भर्खर भर्खर मान्छेले थाहा पाइँदै गर्दाखेरि चाहिँ हताहत गइहाल्नु पर्ने हुन्छ साथीहरू, बुझ्नु भएन।
भाइरस दाइ चाहिँ मूर्ति लागेको यस्तो गरेर एकछिन गौतम
नयाँ चस्मा
मेरो पनि नयाँ चस्मा छ, ल्याउ त यहाँ।
बुद्ध
भाइरस दाइ र मेरो क्यारेक्टर चाहिँ उस्तै रहेछ, मैले बुझे अनुसार।
When someone's in the way of your perfect shot, polish your photo with one easy click.
अरे
मैले किनिदिएको त हामीले।
रियाक्सन गर्नुपर्छ, म मूर्ति हुन्छु, भाइरस दाइ भ्लगमा मूर्ति हुनुहुँदो रहेछ।
ल साथीहरू, हामीले अक्रम
बुढाबुढी चस्मा रहेछ।
बक्रम सामानहरू चाहिँ किनेर भ्याइयो।
हामीलाई पोज दिउँ न त।
जहाँसम्म लाग्छ तिमी मलाई माया गर्दैनौ क्या।
यो ब्याग बोक्नु त भाग्यमानी भयो।
साना बुढी तिमीलाई
कोही केही भाग्यमानी हुँदैन, केही भाग्यमानी
फुपू आफूलाई हिरो ठान्छ ऊ।
हिरो नै छु।
हुँदैन। आफ्नो आफ्नो चाहिँ खिप पनि लगाइदेऊ न त, यहाँ लगाइदेऊ,
पर्दैन हौ।
आफूलाई त म पनि अप्सरै।
खस्यो भने ल जाऊ।
ओ my God, पर्छ है यहाँ भन्दा त्यहाँभन्दा इन्ट्रेस्टिङ यहाँ छ है साथीहरू।
ल ल हिँडेको ल। अब साथीहरू हामी चाहिँ बुढाबुढी मिलेर
Old is gold, old is gold. जे हो भने त्यो भनेको के भने फेरि यहाँ बस अब।
ओहो हो, हामीसँग नभएका होइन साथीहरू, साधन देख्न सक्नुहुन्छ पछाडि, तर हामी हाम्रो एफजेडमा चढ्ने, किन हामी नयाँ बाइकलाई
बाइक पनि कतिवटा छ यिनीहरूको त यार।
त्यही भएर तर हामी सँगै जान्छौँ।
दुःख दिने होइन।
सबभन्दा सुरुमा तिमी मुस्ताङ गएको यही बाइक, बुढाबुढी सबभन्दा सुरुमा काठमाडौँ गएको यही बाइक,
बुढीलाई भेट्न आउँदा ल पर्दा भेट्न आएको पनि यही बाइक भन न।
यही बाइक। अनि
अनि हामी चाहिँ त्यही ल पर्दाखेरि मलाई घर पुऱ्याउन आएको थियो नि त धरान घुमाएर।
हाँस चाहिँ कडा हो कि दाइको।
अनि त्यही घुमाएको ठाउँमा चाहिँ मलाई मान्छेले बाइक कुदाउन आउँछ भने कुदाएर देखा भनेर कमेन्ट गरेको थियो। अनि कमेन्ट रिप्लाई गर्नको लागि मैले यो बाइकमा भिडियो बनाएको थिएँ कुदाएर।
पहिला यो कुनै यहाँ
हौ त्यही ठाउँ भएर कता हिँडेको, कता हिँडेको छ, कता यता कस्तो जता पाए त्यतै हिँडेको हौ
अहिले कताबाट? यताबाट
राम्रो देखेछ है, तर
म त।
के गर्न आएको
पुलदेखि यता भनिरहेको त नि,
मलाई त राम्रै लाग्यो।
त्यही होइन हामी बसेको ठाउँ।
अनि उता हो क्या, तर यहाँबाट नि त पुग्छ नि त, अनि यताबाट पुग्ने ठाउँमा जानु छोडेर कता गएको त नि।
राम्रो त
अनि पहिला चाहिँ यहाँ बाटो थियो, अनि बाटोदेखि सट्ट यहाँ पर सर्दु खोलाको पुल, त्यहाँ यहाँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु, त्यहाँ पर पुल छ नि, टिफर कुद्दैछ हौ, त्यहाँनिर निक्लिन्थ्यो क्या यहाँको बाटोबाट चाहिँ। अनि अहिले चाहिँ यहाँ बन्द गरिदिनु भएछ। अनि बाइक सफारीहरू सबै यतैतिर, कस्तो राम्रो देखेको घामस्ताको। अनि हाम्रो बाइक पनि यहीँनिर। तिमी त कस्तो चढिहालेको हौ हतार हतार।
ए अस्ताउनु बेला पनि गएको डेट पनि
पोज दिँदैछ दाइ, पोज दिइरहेको नि।
अनि हेर्नु यता चाहिँ बन्द गरेर नि कस्तो बिजोग भऱ्याङ बनाइदिएको है। के गर्नु, बाध्यता छ, खानै पर्यो, भोक भोकै मर्नु पनि भएन।
त्यहाँ पोज नहेर न, दाइको माया हेर त्यहाँ बुढीलाई गरेको सिक केही।
ल हात ल
के भने त्यो दाइले?
आमामा होइन ल म दिँदै
कति मजाले हात दिइरह त्यहाँ।
ओ my God
थिएँ, अलिक यस्तो मायाले देऊ न अनि पो।
दाइ यार,
बेहोले
ल
क्रिन्ज भयो यार दाइ, क्रिन्ज भयो।
रहेछ। बेहोको एक्सप्रेसन हेर नि त्यहाँ।
नाटक नपार हान कुदा।
ओ my God,
अनि अहिले चाहिँ यसरी जानुपर्ने रहेछ साथीहरू। अन्त अनि अब त्यस्तो खासै चाहिँ के होइन, अब होइन क्या, अनि
ओइ लड्छ है।
लड्छ है लड्छ, के अरे के अरे, यति त म नि गर्छु
नबनाउनु पर्ने चाहिँ अलिक राम्रो वाला बनाइदियो, तर यतिकै ठिकै छ। गाउँ हो नि त साथीहरू, हाम्रो गाउँ हो नि त।
गर्दैन गर्दैन, यहाँ भने मात्र उसले केही पनि गर्दैन।
अनि यहाँनिर चाहिँ स्पेसली लाइक हुन्छ नि, यहाँनिर चाहिँ भएको चाहिँ के भने भएको चाहिँ यही फुले हो क्या।
अगाडि अगाडि लखर लखर हिँड्छ ऊ, मर्काको बुढी जस्तो पछि पछि हिँड्छु।
आऊ त ल साथीहरू देख्न सक्नुहुन्छ मजाले यो सेतो फुलेको छ, अलिक यता चाहिँ धेर फुलेर रहेछ यता।
अनि हो यत्तिको चाहिँ हुनुपर्छ क्या मान्छे यस्तो कडा लाग्छ।
तोरी रे तोरी।
अनि मलाई एउटा कुरा चाहिँ मैले चाहिँ नबुझेको कुरा चाहिँ साथीहरू, यहीँदेखि यो ठाउँलाई चाहिँ हामीले ऊ भन्दै आएको हो क्या, आलु चौरी भन्ने ठाउँ भन्दै आएको। अनि अहिले चाहिँ अब यता हाम्रो गाउँको दाइहरूले अब जसले चाहिँ यो अहिले संरक्षण गरेर राख्नु भएको छ नि त, लाइक यो जति पनि यो फुलेको छ अहिले यस्तो सेतो फुलेको छ, यहाँनिर चाहिँ पुरै त्यो तार घेराले घेरेर अघि देखाइहालेँ नि त मैले तपाईँहरूलाई।
यसो सोच्दा चाहिँ हाम्रो यहाँको ग्राउन्ड जस्तो हुनु नि है, अस्ट्रेलियाको त्यो हुन्छ नि त्यो के अरे फुटबल ग्राउन्डहरू जस्तो टाइपको के, वरिपरि जङ्गल होइन, अनि बिचमा चाहिँ प्ले ग्राउन्ड क्या, दामी।
नेपालमा नि त्यस्तो हुनु भन्न खोजेको।
अँ त्यस्तो हुनु क्या, यहाँ जहीँ हुन्छ नि त, जहीँ हुन्छ क्या अस्ट्रेलियामा।
तिमी मलाई कहिले लान्छौ त अब यस्तै डेटमा?
अनि यस्तो चोर त लानलाई ठुलो कुरो भएन, स्कुटर छँदैछ त्यसैमा हालेर लान्छु।
अझै त्यहाँ उयो छ नि फेरि
अनि त्यो ए अँ झन्डै बिर्सेको, त्योहरू घेरेर चाहिँ संरक्षण गरेर राख्नु भएको छ, त्यो गर्नु पनि राम्रो कुरो हो।
देख्नुभयो गाइस कति लोभी छ, चौर चौर मात्र कुदाउँदो
अनि ट्याक्क लाएर यो ठाउँको नामै चेन्ज भएछ क्या अहिले आएर।
लोभी चाहिँ हो।
अब हामीले त
के छ?
बाबुआमा हो तर बेहोरा चाहिँ उसकोमा भएको
बच्चैदेखि आलु चौरी भनेको,
ओ my God
जस्तो।
अहिले चाहिँ चिसापानी भन्नुहुन्छ क्या।
साथीहरू, आज हामी
नरिसाउन है कोही पनि बाहुन जति।
चिसापानी भनेको चाहिँ यता जङ्गल।
भ्लगभन्दा बेसी परौँ न परौँ एकछिन, आऊ खेलौँ।
एलिगेसन।
अँ धेरै आयो यहाँ।
सहन सकिरहेको छैन म।
भित्र छ, त्यहाँ चाहिँ एकदमै त्यो उयो छ क्या बुढा। त्यहाँ चाहिँ के छ भने चिसापानी भन्ने ठाउँमा चाहिँ मूल त्यो आफै उम्रेर निक्लिन्छ नि पानी, हो त्यो पानी छ क्या। त्यो त त्यहाँभित्र हो नि त।
चिसापानी
अनि अहिले चाहिँ यसको नाम पनि चाहिँ टक्क लाएर
चिसापानी भन्नु
यो कुन ठाउँ हो यो?
चिसापानी भनेर चाहिँ भनिरहनु भएको थियो। अब हुन पनि सक्छ कि बा हामीले त यस्तै अब सबैले आले चौरी आले चौरी भनेको सुनेर पो आले चौरी भनेको हो कि के हो थाहा छैन। तर अब यसको नाम जे भए पनि हामीले चाहिँ आले चौरी नै भनेर चिन्छु मैले चाहिँ स्पेसली।
चिसापानी त कहाँ सुने जस्तो लाग्यो।
अनि यो बाटो सिधै पर गयो भने ट्याक्क नआएर
हामी डेटिङ बसेको ठाउँ बस।
यो पनि हाल्दिनँ फेरि छैन।
अनि मैले त्यो पछि एडिट गर्न झ्याउ हुन्छ नि त मलाई।
अब के गर्नु त, नाक चिलाई कराउनु नपाउनु।
नाक चिलाइदियो भनिदिन्छ अब हेर न, रियाक्सन गर्दा गर्दै मलाई कम त झ्याउ हुन्छ भरे काट्नलाई।
यो पार्ट चाहिँ उसले टिकटकमा हाल्न फेरि छैन, भर छैन।
ओ my God, video रियाक्ट गर्दा गर्दै अब नाक चिलायो, चिलाउँछ त अब के गरौँ त मैले।
भिडियो पज गर्नु। ल भयो भयो।
डेटिङ त बसेको होइन है, तर त्यो टिकटक पनि त्यो खुलेआम संसारले देख्ने गरी बसेकोलाई डेटिङ बसेको भन्दैन।
जस तिमीलाई टिकटक त कोही थिएन त यहाँ? ए थियो त है।
अनि तिमीले मलाई बोलाउ बोला आइज आइज भन्दै थियो त्यति बेला ब्लगमा होइन, आउँछौ के भरे मुस्कान मुस्कान आउँछु भनेको छ। त्यो भिडियो प्रमाणै छ, प्रमाणै।
अनि आउँछु भनेपछि के अन्त नि म आउँछु कहिले गएको छुइनँ भनेको अन्त अनि म त्यही भएर आऊ आऊ भनेको।
त्यही भने केटीहरूसँग प्रमाण हुन्छ, त्यही पनि केटाहरू मान्दैनन्। मसँग नि छ कति धेरै प्रमाण, उसले एक्सेप्टै गर्न मान्दैन।
ल त्यो साथीहरू यहाँदेखि टक्क
त्यही पनि
कसरी एक्सेप्ट गर्न सकिन्छ जुन प्रमाणै गलत हो? जति नै प्रमाण भए पनि त्यो गलतै हो।
कसरी प्रमाण गलत हुन्छ? उसले नै गरेको म्यासेजको एभ्री स्क्रिनसट छ मसँग, भोइस म्यासेजको फोटो छ भने पनि होइन रे के, त्यो ऊ नै होइन जस्तो हुन्छ।
उसले हाई पठाएको मलाई,
फर्स्ट म्यासेज तिमीले के अरे मेरो एउटा कुन साथी आन न, मैले बिर्सेँ राम्रोसँग। ए होइन होइन होइन, उसले मैले रक्षा रक्षा भन्ने मेरो साथीसँगको स्टोरी हाल्दाखेरि तिमीले यो रक्षा बहिनीलाई नि चिन्छौ भन्दै म्यासेज गरेको, मसँग स्क्रिनसट छ स्टिल।
उसले हाई पठाएको है साथी। अरू जेसुकै भन्नु, जति नै प्रमाण, अरू जे जति भए पनि उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर हाई लेखेकै हो। यो कुरा चाहिँ रङ राइट हो, राइट हो, राइट हो, म मान्दै मान्दिनँ यो कुरा।
सरी गाइज, यो एकदमै रङ हो, तर ऊ जहिले यही कुरामा डिबेट गर्छ मसँग। अब त उसले माने नि नमाने नि म उसको बुढी भइसकेँ, I don't care.
oh my God, मेरी बुढी चुप्पा तिमीलाई
त्यहाँ गएपछि त्यहाँ पिच रोड निक्लिन्छ। अनि पिच रोड निक्लेपछि सर यो जङ्गलभित्रबाट चाहिँ हामी पुग्न सक्छौँ धरान।
काट
के अरे छ्या हो, यस्तो यस्तो चाहिँ नगरौँ भन्न चाहन्छु म चाहिँ है।
काट्दिनँ कि काट्दिनँ, जे हो त्यही हो नि, फेक गरेको
स्पेसली
आमामामा
यो भाँडा छ, एक चुल्हा अडिन्छ ट्याक्कै बुढाबुढीको लागि,
टोइलेट जाने सरी है, सरी
ओइ अब मारो
जनकपुर
सरी, माफ पाऊ माफ पाऊ माफ पाऊ।
अर्काको प्लेट बोकेर आएको छ है।
होइन, त्यो भाँडो टोइलेट जाने भनेको होइन, त्यस्तै क्या, त्यस्तै भाँडो लिएर टोइलेट जानु।
दुईवटा प्लेट छ हामीसँग है। त्यसपछि भोटोको पनि छ यो छोप्नुको लागि, अनि करेन्ट अर्को पनि करेन्ट छ,
त्यस्तो चाहिँ भन्न खोजेको हाम्रोतिर पनि थियो हो,
हाम्रोतिर चाहिँ कहाँ हौ, जनकपुरतिर पो हो त त्यस्तो त।
दुईवटा करेन्ट भइहाल्यो। त्यसपछि काँटा च्याम्चा भइहाल्यो, अनि त्यसपछि पब्जीमा पाएको पाइ
जनकपुरमा भन्दा नि पहिला पहिला हाम्रो घरमा पनि युज गर्थ्यो।
ए
वाह तावा उडाइदियो, सेफ हो नि त।
जे होस् फुल्नु चाहिँ दामी फुल्यो क्या सर हेर्न।
अरूले तावामा हालेर अरू थोक उडाउँछन्,
यहाँ छ,
त्यहाँ बस्ने
भाइरस भाइले तावै उडाइदिइरह।
क्यामेरा राख्ने ठाउँ पनि छ।
ल ल यो सबै सामान बोकेर आउन त है।
के बनाउन लाग्ने हो आज, के बाँकी छ
ए त्यो पनि बोक न,
ल मिल्ने।
यहाँ?
खानेकुरा भनेपछि उसको आँखाहरू यत्रो यत्रो भएर फुलिसक्यो होला गाइज।
मिलिमिली गर्नुपर्ने एकदम।
I love food guys है, मलाई मनपर्छ खाना।
बेबोले अघि लाल टप्क्यो भने जस्तै हो उसको पनि खानेकुरा भन्ने बित्तिकै।
खानेकुरा भनेपछि चाहिँ
मलाई चाहिँ फेरि कस्तो हुन्छ भने यस्तो कामहरू जस्तो कुराहरू चाहिँ मिलिहालौँ जस्तो लाग्दैन क्या, अलिक झ्याउै लाग्छ क्या।
सुतिरहेको छु कि झुक्क लागेको छ।
मिल्नु ओइ ओछ्याउने चाहिँ किन ल्याएनौँ, किन सम्झाएनौ? रिसै उठ्छ भुइँमा प्याक प्याक बस्नु
अब
उहाँ राख, उहाँ राख, दामी हुन्छ।
अब।
भन्न लागेको थिएँ तर भन्दिनँ म।
ए बाबु यहाँ आएर बसेर अन्डा त हाल्छु कि बल्दैछ त,
मलाई पनि चुप लागेँ।
बल्दैछ
के देख्दिनँ त हौ
भाइरस भाइको टिचर
अनि
बलेको त अनि।
जस्तो भन्न खोजेको।
कहाँ उज्यालोमा देख्छ त?
हो नि त।
सरी सरी।
छैन, भ्याउँछ हौ कस्तो
कस्तो फिल हुन्छ थाहा छ जब म भ्लग रियाक्ट गर्दाखेरि मलाई कस्तो फिल भइरहेको छ, म पनि त्यहाँनिर संलग्न छु जस्तो फिल भइरहेको क्या। तिमी त्यस्तो भएको कि छैन?
त्यो चाहिँ भएन, म इन्जोय नै गरिरहेको छु त्यो भ्लग हेरेर, उनीहरू दुईजनालाई हेरेर म खुसी भइरहेको छु।
हो, मलाई चाहिँ उनीहरूसँगै छु जस्तो भइरहेको।
त्यो चाहिँ भएको छैन, म त बिचमा घुस्रिन नि चाहदिनँ।
तेरिका
तिमी त नि सुरुमा
ओके, नघुसिरहनु,
हलुवा म बलुवा हुनु।
अन्डा हालेर पानी हाल्ने बेला हतार त पानी तातो भइसकेको छ, पानी हात डुबाउ त
ठिक छ, म पसिहालेँ। अब त्यहाँ खानेकुरा बाँडौँ
ए अँ, उसलाई किन त्यहाँ छु जस्तो लागेको भनेको
पानी तातो भएको छ कि छैन?
फ्राई प्यान ल्याउ त, यतादेखि मात्रै छैन हो।
बल्ल बुझेँ मैले, खानेकुरा भएर हो नि त।
यता त कुन्सा जोल्ठेको छ र, यता
के क्लिन
एक्सट्रिम भ्यान्छ मेरो।
त फाटेकै त छ नि।
यता छेडेको, यता छेडेको, यता फाटेको,
ओइ करेन्ट चाउचाउ रहेछ नि त।
अनि
तर्से पनि
करेन्ट भनेपछि
म पनि त तर्सेँ तर्सेँ।
किन त त्यस्तो कराएको त?
करेन्ट करेन्ट लभर, गाह्रो छ है, गाह्रो छ।
यो भन्दा धेरै तिमीले कराएर तर्से। यस्तो बनाइरहेछ म्याको हेर, भित्र खेल्दैछ हौ अन्डा रानीहरू त।
ओहो, अन्डा रहेछ, अन्डा।
अन्डा
यतापट्टिबाट
यो चाहिँ बुढीकै लागि
मनपर्दैन,
खिच न अलिक राम्ररी आउँछ।
हो,
म त खान्न, अन्डा
आमामामामामामा,
होइन क्या साथीहरू, घाम पनि
मनपर्दैन मलाई।
उसको फेभरेट अन्डा।
ट्याक्क अस्ताउने अस्ताउने बेला दिउँसो त फेरि यहाँ आयो भने त मान्छेलाई उनेर मारिदिउँ जस्तो हुन्छ नि गर्मीले।
यहाँ टाउकोबाट त पिपा लाएर तान्छ नि
भन्न त भन, तर छारो
अनि
विज्ञापनमा।
बोल्न जस्तो म जस्तो बोल्दैन अलिकति।
गर्मी लास्टै बढेको क्या हाम्रोतिर त।
ए किन नमिलेको भन्छ, यहाँ खुट्टै झिकालेको
रियाक्सन गरेको फर्स्ट टाइम उसले जोस्याइरहनु पर्यो।
च्या देख्यौ, जे पनि मलाई मात्र भन्छ।
नर्मली चाहिँ फेरि मेरो ठुलो हो नि त।
1 2 3।
2 3 1 2 3।
यो उयो चाहिँ गीत चाहिँ गाउन आउँछ कि आउँदैन?
निधारमा छैन ओ
के गीत चाहिँ?
यसको पनि गीत
भिनावाला
ए
हुन्छ क्या।
त्यस्तै
मैले बिर्सेँ, म सानोमा मलाई आउँथ्यो।
सिमेन्ट भन्नेवाला थियो।
खोइ के होला यार, म पनि
ल
धान्सुको रातले
खेलेँ तर मलाई राम्रोसँग आउँदैन क्या, मलाई मसँग कोही खेल्नै मान्दैन थियो।
काउचा काप्ले जा फेरि निक्लिन्छ।
अनि
ल साथीहरू, केही फोहोरका टुक्राहरू चाहिँ हामीले व्यवस्थित तरिकाले
मैले खेल्थेँ, माछा गाडी चाहिँ खेल्थेँ।
म त आएन, कहिले खेल्न त्यस्तो चुङ्गी सुङ्गी यस्तो केही नै खेल्न आउँदैन।
झोलामा हालेर लानुपर्ने हुन्छ है। अनि त्यही हो। अनि अहिले चाहिँ हाम्रो करेन्ट चाउचाउको यहाँनिर नाइस हुँदैछ साथीहरू।
करेन्ट चाउचाउ चलिरहेको
यो चाहिँ हामीले खानै पर्ने हुन्छ। मरमसला यता हुनुहुन्छ टन्नै, अन्डाको नि
पनि खाऊँ न यार।
अन्डा हालेर
व्यवस्था भइसक्यो।
यो भ्लगलाई अहिले एकछिनमा रियाक्ट गरौँ, पहिला खाऊँ।
यो अहिले झारमा यसरी बसेछ नि बुढा, यसरी छाप भरे यस्तो चिलाउँछ, भरे पानी मात्र पर्नुपर्छ, यस्तो चिला उयो छ्याएर बस्छु।
उसले उसको दिमागमा चलिसक्यो, एकछिनमा पाक्छ साथीहरू। मजाले भ्लग बनाएको यार, हेर न एङ्गल एङ्गलमा खिचिरहेको छ भिडियो।
कस्तो दामी पाकेको, कस्तो वाउ।
भाइरसलाई चाहिँ खत्रै क्यामराम्यान हो, मैले माने।
ए ए ए ए ए झर्ला झर्ला, ए झर झर झर।
ए पहिला म कस्तो उफार्थेँ यस्तो त,
ए त्यो भन्दा खतरा स्किल्स।
यति भयो भने म त हाल्छु, यतै हाल्छु।
ठ्याक्क मेरो जस्तो मेरो ट्यालेन्ट अलिकति पुगेन क्या यो वाला पार्ट।
तिमी फुर्काउँछौ क्या बुढा मलाई,
अनि फुर्काउ त फुर्किहाल्नु त, अन्डा यहाँ चिसो
झर्नु पर्छ नि त।
जसले जिन्दगीमा घरको किचन कहाँ छ भन्ने पनि थाहा छैन होला,
पानीमा हाल्नु परेन त, तातो भएर पाएको।
घरको किचन बाहिर
किचन थाहा भए पनि किचनमा के छ केही थाहा छैन,
खाइहाल्नु।
ग्यास ल्याउनु परेन त।
त्यसले चाहिँ
किचनमा के चाहिँ थाहा छ भने
के भन्छ, हामी चाहिँ रिल्स पनि बनाउँदै थियौँ नि त साथीहरू। अनि त्यो रिल्स बनाउने चक्करमा चाहिँ यहाँनिर
के छैन त्यो भन।
के चाहिँ छ
सबै काम कुरो गरेको देखाउन पाइएन है। योहरू चाहिँ सबै हामीले यसरी बटुलेर राख्नुपर्ने हुन्छ।
केही छैन।
अनि त्यही गरिएको देखाउन पाइएन, त्यही भएर चाहिँ अनि
पाकिसक्यो यार अघि
ओए
त्यही भयो।
यार।
अब खाना लाग्दा चाहिँ अति यति बेला चाहिँ मैले थुप्नीले है पेट दुख्यो नि दुखोस् उनीहरूको।
अहिले चाहिँ हामी खाँदैछौँ। मलाई त के लाग्छ भने साथीहरू, यसरी ठाउँहरू भाइरल भयो भने त क्या, अब हामी त बिहे गरेको मान्छे पऱ्यो नि त, अब बिहे नगरेका सिङ्गल मान्छेहरू पनि हुन्छ नि त नि बुढा।
अब मेरो अगाडि पनि खाना खाएको देखाउन सकिएन।
अब यो चाँडै नै डेटिङ स्पोट हुनेवाला छ।
है कस्तो दामी छ।
खुले आम डेटिङ स्पोट, लुक्नु नि पर्दैन, घारीतिर छिर्न नि नपर्ने, खुले आम क्या।
2-3 जोडी त यहीँ आएर गइसक्यो,
अँ यार त्यो चाहिँ फाइदा हो बिहे गरेपछि एउटा।
घरमा हो,
बुढासँग खानु पाएर होला हौ। ल
It's not dating.
घरमा बसेर खाएको भन्दा पनि मिठो भएको क्या।
बिहा गरेपछि डेटिङ भन्दैन, बिहा गरेपछि जस्ट चेन्ज अफ प्लेस मात्रै हो, जस्ट change of place.
होइन होइन, डेटै हो मेरो लागि। मेरो आज Birthday हो गाइज, मैले उसलाई डेट लगा भनेको, उसले मलाई अह लगेन क्या अन्तिममा। कस्तो अनरोमान्टिक छ, उसलाई अलिकति रोमान्टिक हुन सिकाउनु पर्यो क्या।
अनरोमान्टिक होइन साथीहरू है। लान चाहिँ मलाई उसलाई हुन्छ नि बुर्ज खलिफाको माथि टुप्पीसम्मै लगिदिन मन थियो कि, तर
अँ होइन, त्यहाँ त मलाई हाइटमा जानु मन छैन, उसले लगे नि।
लान त मन थियो कि साथीहरू, के गर्नु यार, काम पनि गर्नुपर्छ।
मलाई त्यस्तो केही नै ठुलो एक्सपेक्टेसन नै थिएन, जस्ट डेटमा जानु मन थियो यसो बुढासँग, त्यो पनि सनसेट हेर्न।
हात्ती पाल्न हात्ती पाल्न बरु सजिलो होला, स्वास्नी पाल्न कति गाह्रो।
ओए त्यस्तो भन्नु मिल्दैन, मेरो एक्सपेक्टेसन त्यस्तो हाई नै छैन।
ओके, यस्ता स्वास्नी त 4-5वटा पालिदिन्छु म।
चार पाँचवटा
अनि अब एक्सपेक्टेसन हाई छ भन्यो नि त, अनि बढाएर दिएको नि।
छैन भनेको क्या, मेरो एक्सपेक्टेसन हाई छैन भनेको।
ए ओके ओके,
त्यो ठाउँहरू फेरि कुन बेला यो आजभोलि त है के होला है, ठाउँहरू भाइरल हुने टुङ्गै नभएको क्या। ए हाम्रो बरा क्षेत्र वरिपरि चाहिँ भाइरल भएको भइसक्यो ठाउँहरू पनि नि। अस्ति नै बोराबाद भाइरल भएर राम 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 होइन, अब एक्कासी सोसियल मिडियाले लुम भाइरल गराइदियो।
चिल भाइरल बनाइदियो पछि।
ए संसारका मान्छेहरू आए, कति रमाइलो, कति खुसी लाग्छ।
कति पपुलर त्यस्तो पपुलर भइदिन्छ नि त।
त्यस अब हाम्रै बरा क्षेत्रको बोराबाद ल है फेमस भयो अरे। पहिला पहिला चाहिँ हामी त बोराबाद चाहिँ ट्याक्क जहाँनिर फेमस भयो त्यहाँ चाहिँ बोराबाद हुन्थ्यो। सेम ठाउँ चाहिँ फेरि त्यो कोशी वरिपरि नै जताततै सेम नै ठाउँ छ नि त। अनि हामी चाहिँ कोशी गएको भनेर जान्थ्यौँ क्या पहिला चाहिँ। अन्त क्या साथीहरू, अब हाम्रो क्युएनए भिडियो नआएको पनि एकदमै धेरै टाइम भइरहेछ है। सो म भोलिको भिडियोमा अनाउन्समेन्ट गर्छु, भोलिको हुन्छ या पर्सिको भिडियो हुन्छ
भोक लागिसक्यो यार, त्यो कुरा भन्दा नि म त खानामै छु।
अब चाहिँ मैले नि थुप्नीले करेन्ट देखेपछि चाहिँ।
कुन दिन क्युएनएको लागि क्वेसन सोध्नु भन्छु, अनि त्यतिखेर हजुरहरूले क्वेसन सोध्नु होला। अब चाहिँ वर्षौँ नै भयो जस्तो लाग्छ हौ क्युएनए भिडियो
अनि यो क्युएनए भनेको बेला कसैलाई हामीलाई
वर्षौँ भइसक्यो।
नबनाएको त।
पनि केही सोध्नु मन छ भने सोद्धा हुन्छ, हामी भिडियो बनाउँछु।
सो अनि अब त्यही हो, क्युएनए भिडियो ल्याउन एकदमै मन लागिरहेछ नि।
अनि त्यो भिडियो चाहिँ अर्को आइडीबाट हाल्छु, I mean अर्को च्यानलबाट
धेरैजना मान्छेहरूको जिज्ञासा हुन्छ नि त, अनि यत्तिकै अब कमेन्टमा रिप्लाई लेखेर रिप्लाई दिँदाखेरि अलिक
अनि नेक्स्ट रियाक्सन के गर्ने
त्यो पनि
मजा आउन्न क्या। सो त्यो
सजेस्ट गरिदिनु होला।
सजेस्ट गरिदिनु होला।
कमेन्टहरूलाई चाहिँ टक्क लगाएर हामीले क्युएनए भिडियो नै बनाइराख्यो भने चाहिँ सबैजना क्लियर पनि हुन्छ नि त। सो त्यही भएर चाहिँ म अलिक दिनपछि चाहिँ क्युएनए भिडियो पनि राख्छु। त्यसको लागि चाहिँ क्वेसन म यो दिन कुनै भ्लगमा सोध्नु भनेको हुन्छ, त्यो भ्लगमा फेरि यस्तो हुन्छ है, सबै भ्लगको म कमेन्टहरू चाहिँ ल्याउँदिनँ नि त। अनि मैले जुन भ्लगमा चाहिँ यो भ्लगमा क्वेसनहरू सोध्नु है भन्यो भने त्यही भ्लगमा भएको क्वेसनको मात्र एन्सर दिइरहेको हुन्छु क्या मैले। सो त्यही भएर चाहिँ भ्लगहरू चाहिँ हेर्न नछुटाउनु होला। झन् बेलुका हुँदै गएपछि कस्तो राम्रो देखेको त्यो, अलिकति अँधेरो अँधेरो भएर पनि होला, झन्
क्यामराम्यान त अर्कै हो कि के हो, को हो कि के
ए
यो सेतो कस्तो
हो?
अर्को ब्लू पनि रहेछ त, म त अघि त छैन होला भन्दै।
लाइट हानेको क्या सेतोले नि भाइ, कम्तीमा पनि, तर भिडियोमा त त्यस्तो वाउ सेतो देखेको छैन।
फ्यान हो कि?
त्यही भएर भन्छ साथीहरू, कुनै पनि ठाउँलाई चाहिँ हेर्नको लागि तपाईँहरू चाहिँ खुद नै पुग्न पर्ने हुन्छ होइन भाइ। अब जस्तै कि हाम्रो आँखाले यो कति थोरै छ नि, सबै सेतो
ए भाइ लिएर गएको रहेछ नि त्यसलाई।
लगेको हो जस्तो रहेछ नि
देखेको छ, भिडियोमा चाहिँ त्यो त्यस्तो वाउ चाहिँ देखेको छैन क्या।
त्यही त अघि त दुईजना मात्रै थियो।
तर यति धेरै
ए
वा होइन, त्यो
सेतो यस्तो
जोडी जोडी छ त्यहाँ।
भाइ छुट्टै हो सबै।
दामी देखेको छ, एकदमै पिसफुल वातावरण।
ए फ्यान हो जस्तो क्या?
2-4 दिनको लागि
बुके त मैले पनि पाएको अरू केही नभए नि,
राम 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 के देख्नु
ए मैले ल्याइदिएको छु बुढीलाई बुके।
तर उसले यसरी दिएन क्या, अलिक यस्तो पारामा दिनुपर्छ नि
मैले दिन त दिएको हो।
कोर्न किन बुढामा त?
भएर त।
ल यो त अनि के
कस्तो नराम्रो भन्नु अलिकति।
तिमी त राम्ररी आयो, तिमी त हिरो जस्तो गरेर आयो, तिमी पनि त यस्तरी आयौ त।
गर्ने, पुरै ढक्क घिउ पार्यो नि त। त्यसरी दियो भने त फेरि तिम्रो म ऊ त त्यहाँ मात्रै पुग्यो, तिमी फेरि अलिक डबलै पर पुग्छ कि भनेर टेन्सन हुन्छ फेरि।
अनि ऊ पनि त्यसरी आयो त नि, म चाहिँ कसरी थाप्नु त? म चाहिँ
त्यस्तो
हिटै छैन।
चटक्कै यसरी थाप्ने।
पातलो पनि छुइनँ होला हौ, बेबो र म त उस्तै उस्तै होला।
होइन यार, बेबोसँग नि मिल्दैन, तिम्रो अलिक अब you must go to gym, you know.
म अझै पातलो छु, अझै पातलो छु।
पातलै छौ तिमी, जिम जानु।
कुदैन
गाइस कमेन्ट गर्नु है, म लास्टै पातलो छु, लाइक बेबो र म उस्तो उस्तो जस्तो लाग्छ भने मैले
भयो भयो।
आम्मा आम्मा, आफ्नै बेइज्जत अब आफैले सुन्ने अरे यहाँ कमेन्ट।
चाहिँ It's okay, के भयो त त्यो बेइज्जतै होइन त्यो,
कस्तो उल्टो घुमेको हो र,
यसरी होइन,
म त मेरो बडीलाई लिएर एकदम
यता चाहिँ हो क्या?
हामी कन्टेन्ट हेर्ने कि हामी तिम्रोमा झगडा गरेर एकछिन लडौँ, एकछिन खेलौँ।
पोजिटिभ छु। झगडा गर्ने हो उसले मलाई कहिले जिम जा भन्छ त, अनि मलाई जानै मन छैन।
तिमीले ब्यालेन्स बिगार्यौ क्या।
I mean जानु मन छैन त होइन,
तेरो खुट्टा बाङ्गो भएन मेरो, अब कसरी सिधा हुन्छ मेरो खुट्टा?
एक्लै जान मन छैन।
एक्लै जाने हो कि?
हात दिने त म हो भने मैले यसरी
देख्यो पातलो
त यार
हात त यस्तो भने क्या।
बुढी हुँदा कति फाइदा छ, तिमी मोटाउ मोटाउ भन्छौ,
बाफ्रे, ए ए ए ए लडायो झन्,
तिमी सक्दैनौ क्या? मेरो बुढा
होइन अहिले फाइदा हो क्या।
पातलो हुँदा त लडाउनु झन्डै।
लडायो।
सक्दै सक्दैन है, आफै यत्रो भुन्डुरो छ अनि आफ्नै लेभलको हाइटको बुढीलाई घिसार्नु खोज्छ, पछार्नु खोज्छ, सक्छ?
हो, मेरो बुढी नि यस्तै चाहन्छु क्या म साथीहरू।
म पातलो भए पनि उसलाई बोक्नु सक्छु पो त गाइस, त्यही पनि ऊ डराउले मान्दैन, जे पाइ त्यही।
रमाइलो।
डाउट लाग्छ नि त, भाँचिहाल्यो भने।
आकाश र चाँदनी।
बा बेबेले बोक्दै यार, हलो राम राम राम।
यो चाहिँ टक्क लाएर यस्तो फोल्डिङ हुन्छ। हामीले चाहिँ हाम्रो फोहोरहरू सबै प्लास्टिकमा व्यवस्था गरेर लिएर जाँदैछौँ।
Good.
तपाईँहरू पनि आउँदाखेरि फोहोर नगरिदिनु होला।
यो चाहिँ मलाई एकदमै मन पर्यो है, यो चाहिँ सबैजनाले गर्नुपर्ने हुन्छ, अरूले पनि।
बाई बाई साथीहरू, बाई बाई। आज रमाइलो भयो, हामीलाई त रमाइलो भयो, अब तपाईँहरूलाई त अब रमाइलो भयो कि भएन, अब हामीले त यहाँ इन्जोय गऱ्यौँ, त्यही भएर हामीलाई त रमाइलो भयो।
यो ड्राई पिकनिक जाने चक्करमा नेपालमा एकदमै धेरै फोहोर बढेको देखिरहेको छु मैले अहिले।
गएको बाई बाई।
दामी यार बेबो यार, यो चाहिँ
Join
यो चाहिँ
दामी गर्यो यार।
millions improving their writing with
अरूले पनि इम्प्लिमेन्ट गरौँ।
मलाई चित्त बुझ्यो यो कुरा पनि।
Quillbot. Premium is now 40% off during the Level Up
फेरि मोबाइल छुटो मोबाइल किन लिन नआएको भनेकोलाई नाटक पारेको क्या एकछिन। You understand?
watch time A sorry, Length बढ्छ भिडियोको, सरी।
You understand? यो बाटोमा कस्तो दाउरा चोर्दै हिँड्थ्यौँ, कस्तो जाली
वाच टाइममै छ त तिमीले।
बाइक
लगाइदिएको।
माफ गर्नु होला पुलिस सर, ट्राफिक सरहरू, मेरो बुढीको कान छेडेको छ, दुख्छ, त्यही भएर हेलमेट लगाएको छैन है।
खै हेलमेट, यो चाहिँ मलाई चित्त बुझेन बेबो, helmet.
तपाईँहरूले पनि भ्लग हेर्नुहुन्छ मलाई थाहा छ।
भनिरहेको छ त, उसले एक्सप्लेन गरिरहेको छ, नाक कि कान छेडेको छ त्यही भएर लाउनु मिलेन
त्यस्तो अब उयोतिर भिडभाडतिर बाटोतिर उयोतिर छैन, आफ्नै गाउँठाउँतिर
Oh my god,
भनेर।
फिटको बाटो नर्मल बिस्तारै कुदाइरहेछौँ।
safety is not excuse, बेबो, no excuse.
लड्नु अरे क्या यस्तो भन्दा भन्दै दुईजना पछाडिनु अरे पानीमा क्या, त्यो पनि है।
हुन चाहिँ हो यति ठुलो अब होइन भ्लगर
माथि हेर
झुम्कीमा सुतेको हेर।
भइसकेपछि ऊबाट धेरै इन्सपायर हुने मान्छेहरू हुन्छन्।
मैले एउटा भिडियो देखेर कारबाही गर्ने भन्ने सुनेको थिएँ कि बेबो हँस्छ होला यार।
ला बेबो फस्ने भयो त्यो त हो, कसैले पनि त्यो भिडियो पठायो भने भन्दै आइरहेको थियो होइन।
ला बेबो यार, यस्तो नगर यार, नगर यार बेबो यार, यस्तो नगर है, यस्तो नगर, राम्रो होइन है। Safety is very important. तपाईँ ख्याल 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 ख्यालमा मर्लास् नि त्यहाँ भन्ने यस्तो फेरि हुन्छ है फेरि
हो एकदम एकदम।
बरु हेलमेट नलाउँदा चाहिँ लडिँदैन कि, हो यस्तै यस्तै हरकत गर भन्ने हो क्या लड्ने।
अझ आफ्नै छ फेरि।
अब कुदाइराखेको मान्छेलाई माथि हेर्नु लाउँछ, के गर्नु म चाहिँ? अनि आखिर लाने नै भयो होइन?
अनि त्यो सानो सर्ट डिस्टेन्स थिएन होला।
खुसी भएको हेर त। ओहो
अहिले
अहिले कस्तो तेल छ, कति छ यहाँ हेर न, मैले अस्ति भर्खर फुल गरेको।
कुन बाइक हो यार यो?
यी उ त्यहीँ हल्लिरहेछ, ऊ त्यहीँ हल्लिरहेछ।
म चाहिँ बाइकको त्यस्तो खासै नलेज साथी।
के लाग्छ हौ तिमीलाई? मैले अस्ति एफजेडमा पनि फुल गरेको थिएँ, लिएर गइहाल्यो होइन।
जसले चाहिँ आफूलाई राइडर भन्छ फेरि त्यसलाई बाइकको नलेजै छैन रे, कस्तो राइडर हो यो।
म चाहिँ पेट्रोल फुल फुल गरेर राख्छु अनि ऊ चाहिँ लिएर गइहाल्छ। अनि त्यहीँबाट चढेर घुमाउन सक्छु।
एक दिन बनाएँगे।
ओइ हेर त, ओहो मेरो बुढाले यसरी चढ्न सिक्यो, मैले सिक्न बाँकी छ। बाई बुढा,
बाई बुढी।
ला देखेँ बाटोमा
समाजले दिएको क्या बाटोमै चुम्मा जाउलु। ल बाई बाई बाई।
यसमा त के रियाक्ट गर्नु खोइ,
बुढालाई त भोलि उहाँ भेलेटार जाने भन्ने हुनुहुन्थ्यो, उसको त्यो एल्मुनियमको कामले गर्दाखेरि अब एप चाहिँ मलाई छोडिदिनु भएको छ।
एसीका भन्दै हुनुहुन्थ्यो।
यसलाई चाहिँ अहिले मैले एकछिनमा भित्र हुल्न पर्ने हुन्छ।
त तिमीमा आइसक्छ मान्छे
मलाई दुईवटा बाइक छोडिदिनु भएको छ, एउटा एफजेड भइहाल्यो,
त
बोल्दा बोल्दा।
एउटा
भन्दैन तिमी।
तिमी भन्छ उसले होइन, हेर्नु कति मजाले यसरी सम्झाइदिन्छ होला भन्छु म।
डुक छ है। अनि म डुक चाहिँ धेरै कुदाएर हिँड्दिनँ क्या साथीहरू, त्यसले अलिक धेरै पेट्रोल खान्छ कि, पेट्रोलको महामारीमा खासै बाइकहरू पनि
ओहो भ्लग सक्यो
तिमी भनेको माया हो नि त गाइस, तपाईँ अब त्यो त जसले पनि भनिहाल्छ, फेरि जबरजस्ती तपाईँ भन्नु भन्छ।
धेरै कुदाउनुहुन्न, त्यही माथि कान दुखेर आनन्द भएको छ, बाइक कुदाउन पनि पर्दैन, पेट्रोल पनि सिद्धिँदैन। ट्याक्क लाइट सेयर राखिदिउँ होइन। बुढाको हेलमेट भयो, यो मेरो हेलमेट भयो, टक्क यहाँ जुत्ता राख्ने
होइन, म त तपाईँले सुन्न चाहन्छु।
हो ल पढ्दाखेरि चाहिँ होइन केही छैन
ऱ्याक पनि आइसकेको छ साथीहरू नयाँ।
भन्नु
तिमी भन्दा हुन्छ रे है।
सो त्यही हो, ढुङ्गा लगाएर घरभित्र
अनि अहिले बिहे
होइन, मैले I
चुप लागेर
भएपछि चाहिँ
swear, लभ
ज्ञानी भलाद्मी भएर बस्नुपर्ने हुन्छ।
के को I swear.
पर्दाखेरि जसले पनि त्यही नै भन्छ। लभ पर्दाखेरि खासै
अनि अहिले चाहिँ तपाईँ भनेको सुन्न मन लाग्छ भन अरे। अब त्यो जबरजस्ती भन भनेर हुन्छ, त्यत्रो 7 वर्ष तँ भन्थेँ, अझ म तिमी भन्न थालेँ, अब कति त्योभन्दा बढी इसो त नै थियो।
त थिएन है, त साथीहरू त सुनेकै छैन मेरो कानले तर्गु, मैले चाहिँ सुनेको छैन।
उसले बरु मलाई तिमी भन्थ्यो, अनि म त्यति बेला उसलाई तँ तँ भन्थेँ रिस उठेर,
ना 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 ना, ये गलत है।
तर त्यो रिसले भनेको
साथीहरू भ्लग सकियो, भ्लग यस्तै रहेछ, भ्लगभन्दा बेसी पर्छ।
हाम्रो आफ्नै छ।
कस्तो लाग्यो त तपाईँहरूलाई
तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला, अनि राम्रो लाग्यो भने यस्तो भ्लग अमै मेरो चाहिँ के हो गाइस I don't know, उसको मात्र रियाक्सन।
हाम्रो रियाक्सन, मेरो रियाक्सन? ऊ त उहाँ मूर्ति हो नि, यसरी बसिदिन्छ नि त उसले। तर उसको फर्स्ट भए पनि राम्रो चाहिँ राम्रो लागेको थियो भाइ मलाई।
धन्यवाद,
अब दर्शकहरूलाई कस्तो लाग्छ भन्ने कुरा।
हजुरहरूलाई कस्तो लाग्छ फिडब्याक चाहिँ दिँदै गर्नु होला।
अलिकति साह्रो चाहिँ बोल्नुपर्छ जस्तो लागेको छ मलाई जहाँसम्म। एनिवेज, के लाग्यो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियो के हेर्ने कमेन्ट गर्नु होला है त।
कमेन्ट गर्नु होला, त्यति मात्र नभएर Q&A questions भिडियोजहरू पनि हामी बनाउने छौँ, त्यो चाहिँ अर्को।
नसोध्नुहोस् है साथीहरू, नसोध्नुहोस्, म भन्न चाहन्न तपाईँहरूले फेरि मेरो मुखबाट
सबैजनाले क्वेसनहरू सोध्नु होला, अनि त्यो चाहिँ म अर्को च्यानलबाट भिडियो हाल्छु।
फेरि त्यस्तो क्वेसन सोध्नु भयो भने फेरि मेरो उल्टै जवाब आउँछ साथीहरू, त्यो विचार गरेर सोध्नु होला है।
होइन गाइजहरू, एकदमै राम्रो राम्रो क्वेसनहरू सोध्नु होला, उसको कुरा नसुन्नु, जे सोध्न मन छ त्यो सोध्न सक्नुहुन्छ, फिल फ्री टु आस्क।
म बोलिनँ। ओके गाइज, ल आजलाई यति नै। अब नेक्स्ट के को bye bye, next reaction video भनिदिनु होला।
अघि भनिसक्यो
लाग्यौँ हामी लाग्यौँ अब
guys, bye, see you.
Bye bye, जय नेपाल।
उसको चाहिँ जय नेपाल,
जय नेपाल त हान्छु त म, मेरो बानी नै यही हो।
कैसा लगा मेरा मजाक?